स्मल ब्राकेट गर्नुहोस्, 0xFF71 अनि 0xFF अनि त्यो पछि एक्चुअल कलरको हेक्स कोड है। So I will drop this over here, color 0xFF अनि यो चाहिँ हजुरको चाहिँ कलर कोड है। हेक्स कोड युज गर्ने भए चाहिँ यो है सिन्ट्याक्स है। अनि यो चाहिँ धेरै ठाउँमा युज हुन्छ कि हामीले हेक्स कोडहरू। सो यो इम्पोर्टेन्ट छ है। अब मानौँ हाम्रो हेक्स कोड, अब मानौँ हामीसँग 10वटा पेजको एउटा एप छ होइन, एकदम धेरै नै एप छ, अनि त्यो एप जताततै अब एउटै हेक्स कोड युज भइरहेछ कि होइन, एउटै हेक्स कोड जता एउटै कलर युज भइरहेछ। अब मलाई कलर्स डट रेड लेख्न त अब मलाई सजिलो छ होइन, बट what if मलाई हेक्स कोड नै युज गर्नु छ कि, त्यति बेला त मैले त यो छवटा डिजिट त छवटा लेटर त मैले याद गरिराख्दिनँ होइन। हजुरलाई जताततै हुने तरिकाले चाहिँ हामीले यहाँ बनाइन्छ है। सो एउटा नयाँ फाइल बनाउनुहोस् कलर्स भनेर होइन, कलर्स डट डार्ट भनेर नयाँ फाइल बनाउनुहोस्, त्यसको भित्र चाहिँ क्लास एप कलर्स भनेर एप भनेर बनाउनुहोस् है यसरी है। अनि स्ट्याटिक कन्स्ट अहिलेलाई राख्छु म primary color is equal to color 0xFF, अनि एउटा कलर पिक गर्छु म। सो यहाँ चाहिँ यस्तो, अब यहाँ चाहिँ यो इरर आउँछ होइन, यहाँ चाहिँ मेटेरियल ए डार्ट डट युआई भन्ने प्याकेज एक्सपेक्ट गरिरहेछ। त्यो इररहरू चाहिँ मोस्ट केसमा चाहिँ यसो रातो कलरले अन्डरलाइन हुन्छ, त्यसको माथि होभर गरिदियो भने मोस्ट केसमा चाहिँ सल्युसनहरू नि यिनीहरूले नै प्रोभाइड गरिरहेको हुन्छ है। सो यो एउटा मैले कलर चाहिँ कलर भनेर कन्सट्यान्ट स्पेसिफाई गरेँ है। त्यसरी नै मैले अब साइन अप कलर भनेर बनाउँछु अनि रिफ्रेसिङ कलर भनेर बनाउँछु है। साइन अप कलरलाई एज्युम गरौँ, पिङ्क कलर एज्युम गरौँ है। यसको लागि 0xFF pink colour, अनि अर्कोलाई चाहिँ कलरको एक्स एज्युम गरौँ 0xFF। यो सबैले यति गर्नुहोस् त, एउटा नयाँ फाइल बनाउनुहोस् कलर्स डट डार्ट भनेर, त्यसको भित्र चाहिँ एउटा क्लास बनाउनु एप कलर्स भनेर, अनि त्यसको भित्र चाहिँ primary color, sign up color, refreshing color भनेर बनाउनुहोस् है। सो यहाँ चाहिँ यो स्ट्याटिक कन्स्ट चाहिँ किन गरेको, यो सबै कुराहरू चाहिँ हाम्रो अर्को छुट्टै क्लासभित्र छ होइन, छुट्टै क्लासभित्र छ, अनि त्यो क्लासभित्रको डाटा चाहिँ अर्को क्लासमा चाहियो भने चाहिँ सधैँ स्ट्याटिक लेख्नुपर्छ है। सो सबैले नोट गरिराख्नुहोस् है। मलाई एप कलर्सभित्रको डाटा मेन डट डार्ट भन्ने फाइलमा चाहियो भने चाहिँ मैले सधैँ स्ट्याटिक लेख्नै पर्छ कि अगाडि। इफ मलाई अब मैले स्ट्याटिक लेखिनँ भने चाहिँ यहाँ बाहिर गएर चाहिँ यो प्राइमेरी कलर भनेर भेट्दैन कि है। सो यो चाहिँ स्ट्याटिक लेख्नुको कारण चाहिँ त्यो हो। अब यसलाई युज गर्न केही गर्नु पर्दैन, रिटर्न एप कलर्स डट यहाँ यसरी देखाइदिन्छ है, इम्पोर्ट गरिदिन्छ यस्तो गऱ्यो भने डट प्राइमेरी कलर हजुरले हेर्न सक्नुहुन्छ, यसरी चेन्ज भइहाल्यो। यसमा साइन अप कलर्समा चाहिँ app colors dot sign up color अनि app colors dot refreshing color। ल सो कलर्सलाई चाहिँ हामीले यसरी कलर प्यालेट चाहिँ हामीले यसरी जेनेरेट गर्छ है फ्लटरमा है। एउटा छुट्टै क्लास बनाइन्छ, त्यो क्लासलाई लगेर चाहिँ हामीले यहाँ लगेर टाँस दिन्छौँ है। सो यो सबै गर्नुहोस् त एकचोटि सबैले। ल म यहाँ देखाइदिन्छु। यो एउटा प्याकेज, यो एउटा क्लास भयो, यो क्लासको डाटा युज गर्नु छ भने चाहिँ हामीले यसरी डाइङ गर्न मिल्छ है। ओके, सो अब चाहिँ म अर्को टपिकमा जान्छु, हामीले इमेजहरू चाहिँ कसरी युज गर्न सकिन्छ फ्लटरमा भनेर है। सो सुरुमा चाहिँ म हजुरलाई चाहिँ नेटवर्कवाला इमेजहरू कसरी युज गर्न सकिन्छ त्यो देखाउँछु है। Elevated button, so snack bar, custom बटनमै त्यही बनाइदिएको रहेछु मैले। सो यो छोडिदिनुहोस्। होम बडीलाई चाहिँ मैले अहिले चाहिँ एउटा कल्युममा ऱ्याप गरिदिन्छु अनि लिस्ट भ्यू बिल्डरलाई नि फालिदिन्छु है। सो मैले इमेजहरू युज गर्नुपर्छ भने चाहिँ मैले सुरुमा चाहिँ इमेज भन्ने विजेट हान्छु है। इमेज भन्ने विजेटलाई चाहिँ अहिले चाहिँ हामीले नेटवर्क भन्ने इमेज डट नेटवर्क भन्ने युज गर्नेवाला छौँ है। यसले चाहिँ इमेज डट नेटवर्कले चाहिँ हाम्रो इन्टरनेटमा भएको इमेजहरू चाहिँ लिङ्कबाट देखाइदिन्छ है। त्यसको मतलब चाहिँ हामीले त्यो इमेजलाई डाउनलोड गरेर हाम्रो प्रोग्रामभित्र सेभ गर्नु पर्दैन कि यो चाहिँ डाइरेक्ट वेबमा जे इमेज छ त्यसको बारेमा त्यसको इमेज चाहिँ डाइरेक्ट ल्याएर टाँसिदिन मिल्छ है। सो अहिले चाहिँ म एउटा इमेज लिन्छु, जस्तै यो इमेज लिन्छु। यसको चाहिँ कपी इमेज एड्रेस गर्नु सबैले होइन। अनि त्यसको भित्र चाहिँ यस्तो गरेर यस्तो हानिदिनुहोस्, यस्तो गरिदिनुहोस्। यति गऱ्यो भने चाहिँ हुनुपर्ने है। ल हेर्न सक्नुहुन्छ हाम्रो इन्टरनेटको इमेज चाहिँ यसरी देखियो है। सो I hope सबैले गर्नुभयो होला। यो चाहिँ हामीले धेरै केही गाह्रो काम गरेको छैन। इमेज डट नेटवर्क भनेर एउटा विजेट छ, अलरेडी प्रोभाइडेड छ फ्लटरबाट, फ्लटरले अलरेडी प्रोभाइड गरेको छ। त्यसमा चाहिँ हामीले डाइरेक्ट ल्याएर यो https image.pictures.com फोटोजवाला चाहिँ यो इमेज एड्रेस ल्याएर डाइरेक्ट टाँसिदिएको छौँ है। बट यसको चाहिँ ड्रब्याक के छ भने चाहिँ हजुरको एप if wifi or डाटामा connected छैन भने चाहिँ यो इमेज चाहिँ देखिँदैन है, इरर देखाउँछ है। सो if हजुरले नेटवर्क इमेज देखाउनै छ भने चाहिँ एभ्री टाइम नै हजुरले चाहिँ नेटवर्क इन्टरनेटमा कनेक्टेड हुनुपर्छ है। अब यो त भयो हाम्रो नेटवर्क इमेजेसवालाको पार्ट है। अब चाहिँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ अब हाम्रै एपभित्र नै इमेजहरू स्टोर गरेर चाहिँ देखाउनु पर्ने हुन्छ है। त्यसको केस चाहिँ अलिकति सिम्पल, यति धेरै सिम्पल छैन, हल्का कम्प्लिकेटेड छ है। सो सुरुमा चाहिँ म एउटा डिरेक्टरी बनाउँछु एसेट्स भनेर है, एसेट्स भनेर डिरेक्टरी बनाउँछु है। यसको भित्र मैले के के राख्न मिल्छ भन्दाखेरि इमेज, आइकन्स, फन्ट्स अनि एनिमेसन्सहरू यस्तो कुराहरू चाहिँ राख्न मिल्छ है। सो नर्मली एपमा युज हुने एसेट्सहरू चाहिँ राख्न मिल्छ है यसको भित्र है। सो यसको भित्र म अर्को अझै एउटा डिरेक्टरी बनाउँछु, इमेजेस भनेर डिरेक्टरी बनाउँछु होइन। अब म यही इमेजलाई चाहिँ मैले यहाँ डाउनलोड गर्छु, डग भनेर डाउनलोड गर्छु होइन। सो हजुरसँग अलरेडी कुनै एक्जिस्टिङ WEBP भन्दाखेरि अरू लाइक जेपेग भन्ने फाइलमा स्टोर गर्नुहोस् है सबैलाई। अनि त्यो सबैलाई चाहिँ हजुरले चाहिँ त्यो इमेजलाई चाहिँ हजुरले सुरुमा चाहिँ एसेट्स स्ल्यास इमेजेसको भित्र चाहिँ लगेर टाँसिदिनुहोस् है। सो हजुरको फोल्डर स्ट्रक्चर अहिलेलाई यस्तो देखिनु पर्यो। एसेट्स भन्ने फोल्डर बनाउनु पर्यो, त्यसको भित्र अझै एउटा इमेजेस भन्ने फोल्डर बनाउनु पर्यो, त्यसको भित्र अझै एउटा डग, त्यसको भित्र बल्ल डग डट जेपिइजी भनेर चाहिँ फाइल राख्नु पर्यो है। सो हजुरले चाहिँ अहिले डाइरेक्ट यस्तो गरेर यहाँ चाहिँ इमेज डट, अनि अब हजुरले चाहिँ यो एपको फोल्डरभित्र छ भने चाहिँ नेटवर्क भनेर युज गर्न मिल्दैन है, एसेट भनेर युज गर्नुपर्छ है। अनि एसेटले चाहिँ के लिन्छ भन्दाखेरि यस्तो गरेर assets slash images slash dog dot JPEG यस्तो गरेर लिन्छ है। तर यो चाहिँ यहाँ देखिन्न के, अनेबल टु लोड एसेट भनेर देखिन्न। किन देखिन्न भन्दाखेरि हामीले चाहिँ एसेट्सलाई चाहिँ एपसँग बाइन्ड गरेको छैनौँ है। सो यो एसेट्स भन्ने फोल्डर एक्जिस्ट त गर्छ तर एपमा चाहिँ इन्टिग्रेट भएको छैन। त्यसको लागि इन्टिग्रेट गराउन के गर्नुपर्छ, pubspec.yaml मा जानु सबै, अनि तलपट्टि स्क्रोल गर्नुहोस्, अनि हो लाइन नम्बर 61 मा जानुहोस् है। त्यहाँ अलरेडी यो लाइन छ, यसलाई अनकमेन्ट गर्नुहोस् होइन, यसलाई अनकमेन्ट गर्नुहोस्, यो तलकोलाई हटाइदिनुहोस्। एसेट्सको भित्र एसेट्स स्ल्यास, रोक्नु है, मैले कसरी गर्छु एकचोटि म हेर्छु है। मिलिरहेछ है। एसेट्स स्ल्यास इमेजेस भनेर चाहिँ यहाँ डिक्लेयर गरिदिनुपर्छ है। हामीले इमेजेसहरू कुन फोल्डरमा कुन पाथमा राखेका छौँ भनेर चाहिँ पबस्पेकमा राख्नुपर्छ।
त्यति गरेपछि मात्र हजुरको इमेजेसहरू चाहिँ एसेट्स भन्ने फोल्डर चाहिँ हाम्रो एपसँग बाइन्ड हुन्छ है। अब हजुरले पब स्पेकमा केही चेन्ज गर्ने बित्तिकै हजुरले चाहिँ फ्लटर पब गेट हान्नुपर्छ है। If Flutter pub get हानेन भने चाहिँ यहाँको चेन्जेसहरू चाहिँ रिफ्लेक्ट हुँदैन। सो सुरुमा चाहिँ यति गर्नुहोस्, एसेट्स को भित्र चाहिँ एसेट्स स्ल्यास इमेजेस भनेर चाहिँ यो फाइल पाथलाई चाहिँ डिक्लेयर गर्नुहोस्। यति गरेपछि चाहिँ हजुरको बल्ल उस गर्न मिल्छ है, बल्ल हाल्न मिल्छ है। अब चाहिँ हजुरले चाहिँ यस्तो नगरिकन यस्तो गर्यो भने चाहिँ सायद काम गर्नु पर्ने हो। ए ल हेर्नुहोस् है, बल्ल हजुरको अब चाहिँ हजुरको यो एसेट्सभित्रको इमेज चाहिँ यहाँ बल्ल डिस्प्ले भयो के, देख्नुभयो? हजुरले के के गर्नुभयो, pubspec.yaml मा जानुभयो, एसेट्सको भित्र यो फाइल पाथ भनेर डिक्लेयर गर्नुभयो होइन। त्यो पछि एसेट्स भनेर चाहिँ यसरी यहाँ फाइल स्ट्रक्चर यो बनाउनु भयो। त्यो पछि चाहिँ इमेज डट एसेट भनेर चाहिँ हजुरले चाहिँ यहाँ बल्ल युज गर्न पाउनुभयो है। सो यति गर्नुहोस् त सबैले। इफ बुझ्नु भएन या कन्फ्युज हुनुभएको छ या कतै अड्किनु भएको छ भने चाहिँ प्लिज भन्नुहोस् है। सो कसैको देखिए छैन भने चाहिँ प्लिज भन्नुहोस् है। हजुर अड्केर बस्नुभयो भने अगाडिको योभन्दा अरूहरू पार्टहरू बुझ्दै बुझ्नुहुन्न कि फेरि। सो कतै अड्किनु भएको छ भने प्लिज मलाई भन्नुहोस्। ओके, I hope कसैले नै केही भन्नुभएको छैन। सो म चाहिँ अब चाहिँ अर्को टपिकमा लागेँ है। अब हाम्रो अघि पनि हामीले यो कलर्सको यसरी बनाएको थियौँ नि होइन, हजुरलाई याद छ नि कलर्सहरू यसरी यहाँ डिक्लेयर गरेको थियौँ नि होइन। सो त्यसरी नै हामीले चाहिँ यही इमेज चाहिँ अब जस्तै मेरो 10वटा ठाउँमा छ अरे के, 10वटा ठाउँमा मैले यो इमेज युज गर्नु पऱ्यो अरे। त्यसको लागि त म यसरी पाथ दिँदै गयो भने त अब कतै गएर केही सानो मिस्टेक भयो भने सरी, सो if मलाई यो इमेज चाहिँ अब मलाई 10वटा ठाउँमा युज गर्नु पर्यो भने चाहिँ अनि ल सानो यसको ठाउँमा इमेज मात्रै लेखिदियो भने त यो इमेज त लोड हुँदैन होइन, यसले गर्दा मेरो टाइम पनि वेस्ट हुन्छ। त्यही भएर मैले चाहिँ इमेजहरू पनि यसरी बनाइदिन्छु कि, इमेजको पाथहरू नै यसरी लेखिदिन्छु कि। यस्तो गऱ्यो भने चाहिँ मलाई इमेजहरू लोड गर्न चाहिँ धेरै नै सजिलो हुन्छ। सो त्यस्तो गर्नलाई चाहिँ यस्तो न्यू बनाउनुहोस्, नयाँ डाट फाइल बनाउनुहोस्, इमेज अन्डरस्कोर पाथ्स भनेर बनाउनुहोस् है, नयाँ क्लास बनाउनुहोस् इमेज पाथ्स भनेर, अनि स्ट्याटिक राख्नु पर्दैन, const string base URL is equal to हाम्रो बेस युआरएल के हुन्छ, एसेट्स स्ल्यास इमेजेस भनेर भयो है, कन्स्ट पनि राख्नु पर्दैन। अब चाहिँ बल्ल हजुरलाई अब डगको इमेज चाहियो होइन, स्ट्याटिक कन्स्ट डग इमेज भन्ने राख्ने, अनि यसरी गर्ने, यहाँ चाहिँ बेस युआरएल, यसलाई स्ट्याटिक राख्नुपर्छ, बेस युआरएल स्ल्यास dog.jpeg। ल ए यो मैले के गरेको त यहाँ, अब मैले कहिलेकाहीँ त assets dot images भनेको चाहिँ हजुरको यहाँसम्मको चाहिँ पाथ भयो होइन, अनि त्यसको तलपट्टिको चाहिँ डगको लागि छुट्टै युआरएल, क्याटको लागि छुट्टै युआरएल, अब मानौँ 10वटा एनिमल छ भने 10वटा एनिमलको मैले यसरी छुट्टा छुट्टै इमेजको युआरएलहरू मैले यो आइकन इमेज पाथ भन्ने फाइलभित्र बनाइदिन्छु है। अब मलाई यो युज गर्न के गर्नु पर्यो, यस्तो इमेज डट एसेट यस्तो केही गर्नै परेन कि मलाई। अब यहाँ जाने, यति भाग फालिदिने, इमेज पाथ्स भनेर राखिदिने, अनि डाइरेक्ट बेस युआरएल होइन डग इमेज भनेर राखिदिने। यस्तो गरेपछि हेर्नु त मलाई कति सजिलो भयो। अघिको र यो कम्पेरिजनमा त यो धेरै सजिलो छ नि त, यसमा मिस्टेक हुने चान्स थोरै छ होइन। अब मलाई यो अझै 10वटा ठाउँमा चाहियो भने मैले के गरेँ हुन्छ, डाइरेक्ट कमान्ड भी कमान्ड भी गर्दै गर्दै गयो नि हुन्छ नि त होइन। सो यति कुरा बुझ्नुभयो भने हजुरले इमेजहरू कसरी लोड गर्ने फ्लटरमा भनेर बुझ्नुभयो नि होइन। बुझ्नु भएन भने चाहिँ सोध्नुहोस्, अदरवाइज डकुमेन्टेसन हेरे नै हुन्छ या युट्युब भिडियो हेरे नै हुन्छ, त्यसमा नि राम्रै सिकाइदिन्छ है। अब जस्तै मैले यहाँ चाहिँ अब ल हेर्नु है, मैले यहाँ तिनवटा इमेज हालेँ होइन, तिनवटा इमेज हालेँ, तिनवटा इमेज हाल्ने बित्तिकै हजुरको चाहिँ यो तलपट्टिको इमेज देखिएन, त्यही भएर यसरी इरर आयो है। त्यसको लागि सल्युसन के छ भन्दाखेरि यो बिचको होम स्क्रिन छ नि, यो एप बार भइहाल्यो है, यो बिचको होम स्क्रिनलाई चाहिँ स्क्रोलेबल बनाइदिने के। स्क्रोलेबल बनाउनलाई चाहिँ कल्युममा चाहिँ डबल ट्याप गर्ने, अनि सो कन्टेक्स्ट एक्सन्स भनेर छ, त्यसमा चाहिँ ऱ्याप विथ विजेट गर्ने अनि सिङ्गल चाइल्ड स्क्रोल भ्यू भनेर बनाइदिने है। त्यस्तो गरेपछि चाहिँ हजुरको अन्त स्क्रोल गर्नु मिल्यो कि यो एपलाई। सो सिङ्गल चाइल्ड स्क्रोल भ्यूले चाहिँ त्यसको भित्रको चाइल्डहरूलाई चाहिँ स्क्रोलेबल बनाइदिन्छ है। अनि त्यस्तो गर्दाखेरि चाहिँ इफ तलपट्टि लास्टकोले चाहिँ हल्का स्पेस धेरै लिएछ भने नि स्क्रोल गराउनु मिल्यो कि। इफ मैले यो राखिनँ भने चाहिँ अघिको जस्तै तलपट्टि चाहिँ रेन्डर ओभरफ्लो इरर भनेर आइदिन्छ है। So single child scroll view एकदम इम्पोर्टेन्ट छ स्क्रोलेबल बनाउनलाई है। सो अहिलेसम्म हामीले इमेज डट इमेज पाथको कामहरू गऱ्यौँ, कलर्सको कामहरू गऱ्यौँ, कस्टम बटनको कामहरू गऱ्यौँ है। अब हामीले के को बारेमा पढ्ने भन्दा इमेज र आइकन बटनहरूको बारेमा हेरौँ है। आइकन बटन भनेको कस्तो हो त्यो हेरौँ ल। सो हामीले नर्मली फ्लटरमा युज गर्ने भनेको चाहिँ रोक्नु है, आइकन्स भनेर चाहिँ डाइरेक्ट आइकन्स डट एड भनेर गर्न मिल्छ। आइकनको भित्र चाहिँ आइकन्स डट एड भनेर गरिदिनुहोस्। अर्को चाहिँ छ एलिभेटेड बटन भन्ने नै छ, अनप्रेस्ड गरिदिनु, यसको भित्र चाहिँ टेक्स्ट लेख्नुहोस् डाटा। सो फ्लटरले चाहिँ इनबिल्ट नै दुई तिनवटा बटनहरू दिन्छ। सो सुरुमा चाहिँ आइकन बटन भन्ने छ। आइकन बटन भन्नेले चाहिँ आइकन भन्ने विजेट एक्सपेक्ट गरेर हुन्छ है। सो आइकन भन्ने विजेट चाहिँ फ्लटरको इनबिल्ट विजेट हो। यसको भित्र चाहिँ आइकन्स डट आइकनको नाम हालेर चाहिँ हजुरले चाहिँ गर्न मिल्छ है। अनि इलिभेटेड बटन भनेको चाहिँ हामीले कमनली युज गर्ने बटन नै हो, यसो राउन्ड सेपको हुन्छ है इलिभेटेड बटन भनेको। आइकन बटनमा चाहिँ आइकन भन्ने डाटा लिन्छ है। अब हामीले चाहिँ प्याडिङ भन्ने क्लास पढौँ है। सो हजुरका चाहिँ यो इमेज डट एसेट सबैले हेर्नुहोस्, त्यसमा डबल ट्याप गर्नुहोस्, सो कन्टेक्स्ट एक्सन्समा जानुहोस् अनि ऱ्याप विथ प्याडिङ भनेर गरिदिनुहोस् है। यस्तो गरेपछि हेर्नु त यो चारैतिरबाट यसको हल्का साइज हल्का वरिपरिबाट प्याडिङ दिन मिल्यो है। सो यो प्याडिङलाई हजुरले 24 बनाउन नि मिल्यो, 50 बनाउन नि मिल्यो। यसले चाहिँ इक्वल्ली सबै साइडबाट दिन प्याडिङ दिन्छ है। अब अल गऱ्यो भने चाहिँ सबै साइडबाट दिन्छ, हजुरले चाहिँ अन्ली गर्नुभयो भने चाहिँ एउटा साइडबाट मात्रै गर्नु मिल्छ है। जस्तै मलाई लेफ्ट साइडबाट मात्रै 40को प्याडिङ चाहियो, यहाँ हेर्न सक्नुहुन्छ 40को दिन्छ। अब टप साइडबाट मलाई चाहिँ 90को प्याडिङ चाहिएछ भने चाहिँ 90को प्याडिङ लिन्छ है। अब यो नगरिकन हजुरलाई चाहिँ होरिजेन्टल्ली या भर्टिकल्ली डट सिमेट्रिक भन्ने नै हुन्छ है। यसमा चाहिँ होरिजेन्टली र भर्टिकल्ली छुट्टा छुट्टै प्याडिङ नै दिनु मिल्छ। जस्तै होरिजेन्टली 20 दिन पर्यो अनि भर्टिकल्ली हजुरको चाहिँ 70 दिनु पर्यो अरे। सो हेर्न सक्नुहुन्छ यसरी ग्यापहरू बनाउन मिल्छ है। सो प्याडिङ भनेको नर्मल सिएसएसमा इम्प्लिमेन्ट हुने प्याडिङ नै हो है, त्यति धेरै कम्प्लेक्स छैन। यसमा अझै अल चारैतिरबाट प्याडिङ दिन नि मिल्यो, जतातिरबाट प्याडिङ दिन नि मिल्यो है। सो म यो सबै कुरा अहिले चाहिँ गिटमा एड गरिदिन्छु।
Git init, git add, git commit m, add colors and image configuration, git checkout minus। मैले डेटको हिसाबमा ब्रान्चहरू बनाइदिन्छु है। सो सबैले इफ हजुरहरूलाई चाहिन्छ भने मैले यसको युआरएल पनि प्रोभाइड गरिदिन्छु है। सो आजको कामहरू चाहिँ यो यो हो भनेर हजुरहरूलाई रिकल गर्न नै सजिलो हुन्छ। ओके, सो अहिलेसम्म चाहिँ हामीले इमेज बनाउन ट्राई गर्यो, इमेजहरू बनायो, अरू अरू काम गरियो है। हजुरले चाहिँ यो ब्याकग्राउन्ड कलर चेन्ज गर्नुपर्छ भने चाहिँ हजुरले डाइरेक्ट यहाँबाट नि गर्न मिल्छ जस्तो लाग्यो है। स्क्याफोल्डको भित्र जानु अनि ब्याकग्राउन्ड कलरमा गएर कलर्स डट रेड लेखिदिनु भयो भने यसरी चेन्ज गराउनु मिल्छ है। सो स्क्याफोल्डको भित्र ब्याकग्राउन्ड कलर भनेर हुन्छ। स्क्याफोल्ड यहाँ छ, हजुरले यसमा अरू अरू के के फिचरहरू छ त्यो सबै हेर्नु मिल्छ है। ओके, सो आज चाहिँ अब सबै मिलेर एउटा सानो डेमो एक्सर्साइज टाइपको गरौँ है। एउटा सानो डिजाइन बनाउन ट्राई गरौँ है, because के को डिजाइन बनाउने त सबैले इन्स्टा खोल्नुहोस् अनि यो अनि आफ्नो प्रोफाइलको यो प्रोफाइलको हेडरवाला पार्ट चाहिँ खोलेर राख्नुहोस् है। आज चाहिँ हामीले त्यो बनाउन ट्राई गरौँ, सब त्यो सायद सजिलो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। म चाहिँ त्यसको स्क्रिनसट लिएर चाहिँ यहाँ राख्छु होइन, सो that मलाई अलिकति सजिलो छ भनेर। सो मैले चाहिँ मेरो साइडको कोड चाहिँ यहाँ गर्दै गर्छु होइन, हजुरहरूले नि यही कोड आज चाहिँ हामीले यो डिजाइन चाहिँ बनाउन ट्राई गरौँ है आफ्नो एपमा है। सो सबैले एन्ड्रोइड स्टुडियो खोल्नुहोस् अनि अब यो डिजाइन बनाउन ट्राई गरौँ आज चाहिँ है। यतिको गऱ्यो भने चाहिँ I think हजुरले चाहिँ बेसिक लेआउटहरू चाहिँ रो कल्युम यस्तो कुराहरू चाहिँ युज गर्न सजिलो हुन्छ होला है, यस्तो गऱ्यो भने चाहिँ है। सो सुरुमा चाहिँ अब के गर्नु पर्यो, ब्याकग्राउन्ड कलर चेन्ज गर्नु पर्यो है। स्क्याफोल्डको भित्र जानुहोस्, ब्याकग्राउन्ड कलर लिनुहोस्, कलर्स डट यस्तो नगरौँ है, आज भर्खर सिकेछ। यसको भित्र जानुहोस्, एप कलर्सको भित्र गएर स्ट्याटिक कन्स्ट ब्याकग्राउन्ड कलर गरौँ, कलर 0xFF। हाम्रो ब्याकग्राउन्ड कलर कुन कलरको छ, ब्ल्याक कलरको छ है। 1 2 3 4 5 6। सो सबैले नि मै सँगसँगै गर्न ट्राई गर्नुहोस् है। आज चाहिँ हल्का डिजाइन बनाउन ट्राई गरौँ। एप बारको कलर नै चेन्ज गर्न मिल्छ हजुरको background colour app colours dot background colour है। अब यो पछि चाहिँ हाम्रो यो एउटा राखौँ स्ट्याटिक कन्स्ट टेक्स्ट कलर भनेर बनाऊ, कलर 0xFF। यसको चाहिँ सायद मलाई जहाँसम्म लाग्छ ओके, सो यसको चाहिँ हेक्स कोड यो रहेछ है, यसको हेक्स कोड यो छ। अनि अर्को अझै एउटा कलर, यो अझै एउटा कलर रेजिस्टर गर्यो सेकेन्डरी कलर भनेर, const secondary colour colour 0xFF। मैले तिनवटा कलरहरू रेजिस्टर गरेँ है। अब चाहिँ हाम्रो काम चाहिँ इमेज सुरुको पार्ट चाहिँ हजुरले कसरी बुझ्नुहोस् भन्दाखेरि, जस्तै मलाई चाहिँ अब यो युजरको यो वाला बनाउनु छ है। अब बेसिक लेआउट चाहिँ हजुरले आफूले नै इमेजिन गर्नु पर्यो कि। सो यहाँ हजुरले भिजुअली के के देख्न सक्नुहुन्छ, आर बनाऊँ है। सो यहाँ चाहिँ यो दुईवटा पार्ट छ है, यो इमेजवाला पार्ट एउटा छ अनि डिटेलवाला पार्ट एउटा छ। सो यो दुईवटा पार्ट चाहिँ के हो, रो हो, किनकि यसमा डाटा कसरी फ्लो भइरहेछ, यसरी फ्लो भइरहेछ, यो वेमा छ नि त डाटा। सो यो चाहिँ हजुरको रोमा छ।
सो रोमा दुईवटा चिल्ड्रेन छ, एउटा इमेज अर्कोमा चाहिँ डिटेल्स भनेर दुईवटा चिल्ड्रेन छ होइन। अब चाहिँ यो एउटा त्यसको अब सेकेन्डवाला चिल्ड्रेनको नि, सेकेन्डवाला चिल्ड्रेनमा नि यो सबै कुराहरू हेर्नुहोस् त, 1 2 3 4 5 6, छवटा कुराहरू चाहिँ एउटा कल्युममा छ कि यहाँ नि। सो यो चाहिँ रो भयो होइन, रोमा चाहिँ दुईवटा चिल्ड्रेन छ, इमेजवाला पार्ट एउटा, अर्कोमा चाहिँ डिटेलवाला पार्ट छ। अनि यो डिटेलवाला पार्टमा नि यो चाहिँ सुरुमा चाहिँ एउटा कल्युममा छ होइन, कल्युमको भित्र चाहिँ 1 2 3 4 5, पाँचवटा रो छ है। सो हजुरले चाहिँ सुरुमा भिजुअलाइज गर्नुपर्छ कि लाइक कतिवटा रोमा अटाउन मिल्छ, कतिवटा कल्युम बनाएर गर्न मिल्छ भनेर के। सो हजुरले यसरी भिजुअलाइज गर्नुहोस्, एउटा रो छ, रोको भित्र दुईवटा चिल्ड्रेन छ। फर्स्ट चिल्ड्रेन चाहिँ हजुरको इमेज हो, सेकेन्ड चिल्ड्रेन चाहिँ हजुरको डिटेल हो। डिटेलको भित्र नि सबै डाटाहरू लस गरिरहेको छ। सो यो चाहिँ पक्कै नै कल्युम, अनि इच कल्युमको इच चिल्ड्रेनमा पनि रो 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 छ है। सो हजुरले चाहिँ फ्लटरमा इन्फाइनाइट नम्बर अफ रो र कल्युम बनाउन मिल्छ। एउटा रोभित्र पाँचवटा कल्युम बनाउन नि मिल्छ, पाँचवटा रोभित्र पाँचवटै एउटा कल्युम बनाउन नि मिल्छ है। सो हजुरले सुरुमा हल्का भिजुअलाइज गरेर बल्ल अगाडि बढाउँ है।
यहाँभन्दा अगाडि बोल्नु अन्त।
ओके, सो अब चाहिँ हामी कोड गर्नतिर लागौँ। सुरुमा म एउटा इमेज लिन्छु, प्रोफाइल इमेज भनेर, अनि यो मान्छेको इमेज एउटा डाउनलोड गरौँ है,
भन्नुहुन्छ त्यो।
प्रोफाइल भनेर डाउनलोड गरौँ है। एबिआइएफ फर्मेटमा आयो।
हुन्छ नि विनाश ल।
विशालजी हजुरको माइक अफ गर्नुहोस् त। ओके, सो मैले चाहिँ सुरुमा एउटा इमेज डाउनलोड गरेको छु यो भनेर। यसलाई चाहिँ अब मैले चाहिँ इमेज पाथको भित्र राख्छु है, प्रोफाइल इमेज भनेर, प्रोफाइल.जेपिजी भनेर रेजिस्टर गरेँ। अनि अब बडीको भित्र यसको भित्र रो भनेर राखौँ, चिल्ड्रेन भनेर बनाउँछु म सुरुमा। मैले अघि भनेको जसरी सुरुको ओके, सो सुरुमा चाहिँ रो बनाएँ मैले। रोको चाहिँ फर्स्ट चाइल्ड के छ हाम्रो, इमेज छ है। सो यसमा चाहिँ इमेज राखौँ, image dot asset image path dot profile image भनेर राखौँ। सो यसको हाइट र विथ पनि दिन मिल्छ। हाइट मैले अहिले राखेँ 100, विथ राखेँ यसको 100। सेभ गरौँ, इमेज लोड भइहाल्यो। तर यो हाम्रो त यहाँ त यो त सर्कुलर इमेज छ, यहाँ त स्क्वायर इमेज आएको छ होइन। यसको हल्का बढाउँ, 120 120 होइन। अब चाहिँ यसलाई सर्कुलर बनाउनु चाहिँ डाइरेक्ट यत्तिकै मिल्दैन, यसलाई फेरि अर्को विजेटले ऱ्याप गर्नुपर्छ। क्लिप आर रेक्ट भन्ने एउटा इमेज हुन्छ, यसले चाहिँ आफ्नो भित्रको चाइल्डको चाहिँ बोर्डर रेडियस दिएछ भने चाहिँ ठ्याक्क काटिदिन्छ कि। सर्कुलर 100 दिउँ त, सो गोलो भयो है। अब हाम्रो फर्स्ट काम सकियो, यो प्रोफाइल पिक्चरको काम सकियो। अब चाहिँ यो वाला काम बाँकी छ है, यो वाला काम है। अब चाहिँ सेकेन्ड चाइल्ड चाहिँ हाम्रो के छ, कल्युम छ। सेकेन्ड चाइल्ड चाहिँ हाम्रो कल्युम छ। सेकेन्ड चाइल्डको नि कल्युमको भित्र फर्स्ट इलिमेन्ट के छ, रो छ। सो फर्स्टमा चाहिँ हाम्रो युजर नेम छ, जन अन्डरस्कोर डो भनेर युजर नेम राखौँ है। यसको नि अब यत्तिकै झ्याप्प देखिन्न, सो यसलाई नि स्टाइल दिनुपर्छ। टेक्स्ट स्टाइल राख्नुहोस् अनि कलर लिन्छ यसले। यसको भित्र चाहिँ app colours dot text colour भनेर लिन्छ है।
अनि यसको चाहिँ cross axis alignment dot start भनेर। सो हजुरले चाहिँ के गर्नु मिल्छ भने चाहिँ रोको चाहिँ cross axis alignment dot start भनेर गऱ्यो भने चाहिँ यो चाहिँ माथितिर सर्छ है। क्रस एक्सिस एलाइनमेन्ट भनेको चाहिँ रो हो भने चाहिँ हजुरले रो युज गर्दै हुनुहुन्छ अनि रोको नि कल्युम त हुन्छ नि त रोकोमा नि, अनि त्यसको कल्युमको चाहिँ अब एलाइनमेन्ट हो है यो चाहिँ। यसको फन्ट साइज हल्का बढाइदिउँ, फन्ट साइज चाहिँ यसको राखौँ 30 जति राखौँ, 20 जति राखौँ। सो 20 नै इनफ रहेछ। फन्ट वेट नै हल्का बढाइदिउँ है, फन्ट वेट डट W 700 राखौँ। सो मेरो टेक्स्टवाला काम भइसक्यो है। अब हजुरको चाहिँ यहाँ चाहिँ दुईवटा बटन छ, एडिट प्रोफाइल भ्यू आर्काइभ भन्ने दुईवटा बटन छ होइन। सो यसमा चाहिँ के युज गर्नु मिल्छ भन्दाखेरि हिजो हामीले सिकेको थियौँ नि कस्टम बटनहरू बनाउन, त्यो युज गर्नु मिल्यो कि। अब सुरुमा चाहिँ म एउटा कन्टेनर लिन्छु, त्यो कन्टेनरले चाहिँ टेक्स्ट के लिन्छ, लेबल भनेर एउटा कन्टेनर बनाउँछु। अब म यो कन्टेनरको डेकोरेसन दिन्छु, लेबलको नि डेकोरेसन दिन्छु, style text style colour app colours dot text colour, अनि फन्ट साइज चाहिँ हजुरको चाहिँ 16 होला यसको, अनि फन्ट वेट चाहिँ हजुरको फन्ट वेट डट W 500 छ होइन। अनि यसको अब चाहिँ हामीले एक्चुअल बटनको डेकोरेसन दिउँ, बोर्डर रेडियस डट सर्कुलर 12, अनि यसको कलर दिउँ app colours dot secondary colour भनेर दिउँ है। अनि यसलाई नि अझै अलिकति प्याडिङ दिउँ, प्याडिङ चाहिँ हजुरको कन्टेनरको बाहिरबाटै दिन मिल्छ। प्याडिङ नदिकन हजुरले हाइट दिनुभयो भने चाहिँ कहिलेकाहीँ अब सानो डिभाइसमा गर्दैछ भने चाहिँ हल्कै इस्यु आउँछ है। भर्टिकल नि 20, भर्टिकल चाहिँ 12 दिए हुँदो रहेछ। सो यो चाहिँ हाम्रो बेसिक एउटा विजेट चाहिँ बन्यो है। यसलाई चाहिँ अब म एक्सट्र्याक्ट गर्छु। कसरी गर्ने भन्थेँ मैले, रिफ्र्याक्टरमा जाने, रिफ्र्याक्टरमा गएर चाहिँ एक्सट्र्याक्ट फ्लटर विजेट गर्ने, प्रोफाइल बटन्स भनेर मैले एउटा बनाइदिएँ है। यसले चाहिँ के लिन्छ भन्दाखेरि चाहिँ स्ट्रिङ नेम भनेर लिन्छ होइन। अनि स्ट्रिङ नेम चाहिँ एभ्री टाइम हामीलाई चाहिन्छ। So required this dot name राखौँ, कन्स्ट भनेर हटाइदिउँ। सो यो यस्तो भयो, लेट सेट किन हाल्नुपर्ने हो, फाइनल राखिदियो हुँदो रहेछ। फाइनल स्ट्रिङ नेम भनेर राखौँ। प्रोफाइल बटनको भित्र चाहिँ required this dot यो चाहिँदैन होला। इन्सर्ट रोक्ने, यहाँ एकछिन के इस्यु आयो। फाइनल स्ट्रिङ टाइटल भनेर बनाइदिउँ। फाइनल स्ट्रिङ टाइटल यो छ, अनि यसको भित्र चाहिँ रिक्वायर्ड this dot title भनेर छ होइन। अनि टाइटल चाहिँ हजुरको चाहिँ यहाँ गएर टाइटल भनेर लेखिदिए हुन्छ। अनि अब माथि यो कल गर्ने बित्तिकै यहाँ चाहिँ टाइटल चाहिँ के छ, एडिट प्रोफाइल भनेर छ है। हल्का यसको यो घटाउनु पर्छ होला, ओरिजेन्टल नि हजुरको 12 जति राखिदिउँ। अनि ओके, प्रोफाइल बटन यो भइहाल्यो। यसको तल नै अर्को नि बटन हुन्छ, यो चाहिँ हो कन्ट्याक्ट भनेर राखौँ है यो चाहिँ। सो हजुरले अघि भर्खरै एउटा रोक्ने यस्तो इरर आउँछ नि यो येल्लो कलरको, यो इरर भनेको चाहिँ हजुरको चाहिँ यो स्पेस नपुगेर आएको इरर हो है यो चाहिँ। यति बेला चाहिँ हजुरले चाहिँ हल्का रेस्पोन्सिभ डिजाइनहरू युज गर्नुपर्ने हुन्छ, त्यो नि पछि सिक्दै गरौँला है त्यो है, टाइम भएछ भने। ल यो चाहिँ अर्को बटन चाहिँ हाम्रो सेयर भनेर राखौँ। अब यो दुइटा बिच ग्याप दिनु पऱ्यो भने चाहिँ हामीले साइज बक्स दिन्छौँ है। विथ चाहिँ हाम्रो जस्तै 8 को विथ दिउँ, यति भयो हुन्छ होला। अनि योभन्दा माथि नै हल्का विथ दिउँ, 8 को विथ दिउँ होइन, हल्का ग्यापिङहरू मिलाउँ। सो हाम्रो फर्स्टवाला चाइल्ड चाहिँ कम्प्लिट भयो है। अब सेकेन्डवाला चाइल्डको काम गरौँ।
अब यो फर्स्टवाला कलमभित्रको फर्स्टको चाइल्ड चाहिँ भइसक्यो। अब सेकेन्ड चाइल्डको चाहिँ चिल्ड्रेन भनेर बनाऊ। सो एक्सको भित्र चाहिँ 13 post style text style font size 16, font weight dot W 500। अनि यसको कलर नै दिनुपर्छ, app colors dot white dot text color भनेर दिनुपर्छ है। यो चाहिँ हजुरको main axis alignment, main axis dot start, अनि यो कलममा छ, कलमको भित्र नि cross axis alignment dot start. So यो गरिदिने, यसको साइज हल्का बढाइदियो 20 भनेर, अनि फन्ट वेट नि 8 चाहिँ जति राखिदियो है, 20 भएपछि यस्तो गरौँ। सो यसलाई अब हजुरले 3 चोटि कपी गर्नु पऱ्यो, नर्मली यति गरे हुन्छ। अनि अब यो तिनवटा बिच चाहिँ हजुरले इक्वल एमाउन्ट अफ ग्याप दिनुपर्छ भने चाहिँ main axis alignment dot space between गरिदियो भने चाहिँ इक्वल एमाउन्ट अफ ग्याप दिन्छ है। I don't think अहिले चाहिँ दिएन, किनकि हाम्रो माथिबाट कलमले ऱ्याप गरेको छ, नत्र चाहिँ हजुरको मजाले दिन्छ है। सो 2000 followers, 2000 following यो राखौँ। अनि अब ग्याप दिनलाई चाहिँ हामीले अघि मैले भने जस्तै साइज बक्स युज गर्छौँ यसरी होइन। अहिले यतिकै राखिदिएँ मैले। त्यो पछि चाहिँ अब हाम्रो युजर नेमवाला पार्ट आउँछ, त्यो पनि अब फेरि हजुरले रो यसको लागि चाहिँ लाइक अहिले चाहिँ एउटा मात्रै छ नि त यो उसहरू, त्यही भएर यसको लागि चाहिँ अब रो होइन, यसको लागि चाहिँ नर्मल टेक्स्ट मात्रै राख्नेछौँ। यो चाहिँ हाम्रो युजर जन डो भनेर युजर नै बनाइयो है। यो चाहिँ कस्टम, यसको अब कस्टम यो चाहिँ टेक्स्ट स्टाइल हो। फन्ट साइज चाहिँ यसको 20 हुन्छ, फन्ट वेट चाहिँ हजुरको font weight dot W 600 राखिदियो। कलर पनि app colors dot text color राख्यो है। सो डिटु यो जस्तै नदेखिए नि हल्का फुल्का हजुरले लेआउट त बुझ्नुभयो नि होइन, कसरी गर्ने रहेछ भनेर लेआउट बुझ्नुभयो नि होइन। सो यसरी नै हो है, एभ्रिथिङ चाहिँ हजुरको फ्लटरभित्र चाहिँ कल्युम र रोमै देखाइन्छ है। अनि यो कल्युमभित्र नि मल्टिपल चिल्ड्रेनहरू हाल्न मिल्छ, रोभित्र नि मल्टिपल चिल्ड्रेनहरू हाल्न मिल्छ। अनि एलाइनमेन्टहरू नि रोभित्रको एलाइनमेन्ट अनि कल्युमहरू बिचको एलाइनमेन्ट पनि हजुरले दिन मिल्छ। सो सुरुमा हजुरले अब डाइरेक्ट यस्तो गर्दाखेरि हल्का ओभरवेल्मिङ लाग्न सक्छ, बट एकचोटि घरमा अहिले फ्री हुँदाखेरि नि प्र्याक्टिस गर्नुहोस् है। लाइक टिकटकको हुनसक्छ या इन्स्टाग्राम या कुनै सोसियल मिडियाको सानो हल्का फुल्का एक दुईवटा पेजको चाहिँ क्लोन गर्न ट्राई गर्नुहोस् के। अनि त्यसरी बल्ल हजुरले चाहिँ फ्लटरको विजेटको कन्सेप्टहरू अनि कोड गर्ने कन्सेप्टहरू त्यो पछि बल्ल डेभलप हुँदै जान्छ कि। लाइक यो क्लासको भरमा मात्रै त 1 आवरमा धेरै कुरा त सिकाउन सक्दिनँ नि त म नि। सो हजुरले नै हल्का फुल्का चाहिँ हेर्नै पर्छ है घर गएर नि है। सो अब हल्का टाइम छ 10 मिनट जति। अब चाहिँ म एउटा पेजबाट अर्को पेजमा कसरी नेभिगेट गर्ने म त्यो सिकाउँछु है। सो अहिलेलाई यसलाई नै कमिट गर्छु, git add dot git commit minus m add profile card भनेर एउटा बनाइदिएँ। अब चाहिँ सो सुरुमा चाहिँ मैले सेकेन्ड पेज बनाउँछु। सेकेन्ड पेजको नाममा सेकेन्ड पेज सेकेन्ड भनेर राखिदिन्छु होइन। अनि मसँग चाहिँ एउटा एक्सटेन्सन छ, जस्तै त्यसमा चाहिँ मैले STLS लेख्ने बित्तिकै नयाँ स्टेटलेस विजेटको लागि चाहिँ एउटा लाइक बोइलर प्लेटसम्म रेडी हुन्छ है। सो यसको नाम चाहिँ म राख्छु सेकेन्ड पेज भनेर राख्छु है। अनि यसले चाहिँ के एक्सेप्ट गरिरहेछ, म्याटेरियल युआई भनेर इम्पोर्ट गर भनेर भनिरहेछ है। सो प्लेस होल्डर मात्रै छ त्यही भएर यसको भित्र चाहिँ केही नै देखिन्न। सुरुमा चाहिँ हजुरले चाहिँ स्क्याफोल्ड बनाउनु पर्छ है, स्क्याफोल्ड बनाउनुहोस् है।
यसको भित्र चाहिँ हजुरले चाहिँ बडी भनेर विजेट हुन्छ स्क्याफोल्डको भित्र, जस्तै बडी भनेर विजेट हुन्छ। बडीभित्र चाहिँ कलम दिनुहोस्, कलमभित्र चाहिँ चिल्ड्रेनमा चाहिँ टेक्स्टमा चाहिँ के लेख्नुहोस् भन्दाखेरि टेक्स्टमा चाहिँ सेकेन्ड पेज भनेर लेख्नुहोस् है। सो यो चाहिँ एउटा मैले बेसिक, यो चाहिँ सिम्पल एउटा लेआउट छ एउटा डमी पेजको लागि है। अब चाहिँ मैले चाहिँ यो मेन पेजबाट त्यो पेजमा कसरी जाने त्यो सिकाउँछु है। सो यहाँ चाहिँ एउटा कस्टम बटन छ हाम्रो, एउटा एलिभेटेड बटन बनाऊँ होइन। यसले चाहिँ एउटा फङ्सन लिन्छ, चाइल्डमा चाहिँ प्रेस भनेर लिन्छ है, चाइल्डमा चाहिँ टेक्स्ट प्रेस भनेर लिन्छ है। सो एउटा सेकेन्ड बटन आयो। अब मेरो काम चाहिँ यो पेज यो क्लिक गर्दाखेरि अर्को पेजतिर लाग्नु पर्यो कि है। त्यो चाहिँ कसरी गराउने त? त्यसको लागि चाहिँ हामीले फ्लटरले चाहिँ एउटा प्रोभाइड गरेको हुन्छ, नेभिगेटर भन्ने एउटा फङ्सन प्रोभाइड गरेको हुन्छ है। सो यो लगेर चाहिँ ड्याङ्ग लगाएर यहाँ यस्तो कपी गरिदिन्छु। यसमा चाहिँ हाम्रो सेकेन्ड पेजको क्लासको नाम दिन्छु है। अब यो प्रेस गऱ्यो भने चाहिँ एकचोटि फेरि रिलोड गर्नुपर्छ, किनकि मोस्ट केसमा चाहिँ इस्युहरू आउँथेन कि, रोक्नु है। Navigator operator request to context that does not include a navigator. यो भनेको के हो? यो चाहिँ the context used to push over routes from navigator must be that of widget descendant of a navigator widget. के भन्छ हौ? सो मैले चाहिँ नर्मली नेभिगेटर त युज गर्थिनँ, त्यहाँदेखि एकचोटि हेरौँ है यो इस्युको कसरी गर्नु मिल्छ भनेर। एलिभेटरबाट navigate to the route when tapped on press navigator for navigator second route use navigator dot push. काम गर्नुपर्ने हो है। अझै इस्यु आइरहेछ। So in the business of update on press navigator push Cupertino page route. यो हो र यसले त नआउनु पर्ने त, मेटेरियल एप नै छ। ओके, सो यो चाहिँ भोलि हेरौँला है, म एकचोटि भोलि हेरेर आउँछु। Create two routes, bar, okay, one route, second route. So यति कम्प्लिकेटेड नहुन पर्ने, जस म चाहिँ यो भोलि हेरेर आउँछु। सो आजको क्लास चाहिँ यति नै हुनेवाला छ। आज चाहिँ हामीले के के सिक्यो भन्दाखेरि कलर्सहरू स्ट्याटिकली कलरहरू कसरी कलर प्यालेटहरू कसरी बनाउने अनि राख्ने त्यो सिक्यौँ। अनि इमेजेसहरू कसरी बनाउने, इमेजेसहरू कसरी राख्ने त्यो सिक्यौँ। अनि आइकन बटनहरूको बारेमा सिक्यौँ। अनि मार्जिन, प्याडिङ, हल्का फुल्का लेआउटहरूको बारेमा बुझ्यौँ होइन। रो कल्युमहरू कति बेला युज गर्ने भनेर बुझ्यौँ। अनि अब भोलि चाहिँ हाम्रो चाहिँ राउटको बारेमा सिकिन्छ। अनि राउट अनि टेक्स्ट फिल्ड भन्ने विजेट छ के, त्यो दुइटाको बारेमा सिकिन्छ। अनि त्यो दुइटा युज गरेर चाहिँ म 2 दिनलाई पुग्ने गरेर होमवर्क दिन्छु। अनि हाम्रो फ्राइडे चाहिँ क्लास हुँदैन है। सो थर्सडेसम्म क्लास हुन्छ। थर्सडे चाहिँ मैले फ्राइडे र स्याटरडेको लागि चाहिँ होमवर्क दिनेछु। अनि आज यो हप्तामा जे जे पढाइयो नि, जे जे सिकिएछ नि, त्यो इन्क्लुड गरेर नै हजुरलाई चाहिँ एउटा एप बनाउन लगाउनेछु है। So I expect everyone to do that work है। अब यो मैले डेली दिएको कामहरू कतिले गर्नुभएको छ गर्नुभएको छैन त्यो ठिकै छ, बट यो हप्ताको एन्डमा दिने एसाइनमेन्ट चाहिँ प्लिज सबैले गर्न ट्राई गर्नुहोस् है। सो आजको क्लास यति नै हुनेवाला छ। सो if कसैले केही इस्युजहरू केही कुरा सोध्नु मन छ भने चाहिँ प्लिज 5 मिनट्स छ, हजुरहरूले भन्न सक्नुहुनेछ है। सो कसैले केही सोध्नु छ भने प्लिज let me know.